उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुरानो भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन धेरै संशोधन गर्नुपरेकाले सरकारले नयाँ भन्सार ऐन ल्याउनु परेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका विषयमा भएको सैद्धान्तिक छलफलमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले वर्तमान भन्सार ऐनलाई प्रविधि मैत्री र लगानी आकर्षित बनाउन विगतको ऐन धेरै संशोधन गर्नुपर्ने भएकाले नयाँ भन्सार ऐन आवश्यक महसुस गरिएको उल्लेख गरेका छन्। उनले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन 2081 पारित भएर कार्यान्वयनमा आएको बताएका छन्। उनले भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार ऐन 2081 ऐनमा व्यवस्था भएर दोहोरो रूपमा रहेका कतिपय दफाहरू झिक्ने वा परिमार्जन गर्नुपर्ने आवश्यकताहरू रहेको बताएका छन्।
लगानी आकर्षित गर्न अनुकूल हुने गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन साबिकको ऐनमा धेरै संशोधन हुने भएकोले नयाँ भन्सार ऐन नै बनाउन आवश्यक महसुस गरिएको हो। 2077 साल जेठ 22 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार 2077 साल असार 4 गते भन्सार विधेयक 2077 सङ्घीय संसदमा पेश गर्ने व्यवस्थाको लागि सङ्घीय संसद सचिवालयमा पठाइएको थियो। तर सङ्घीय संसदमा टेबल गर्न र छलफल एवं पारित हुन सम्भव भएन। त्यसका परिप्रेक्ष्यमा फेरि यो चाहिँ सदन समक्ष गएको छ र यस उप छलफल गर्नुपर्ने सदनबाट समिति समक्ष आएको छ। समितिबाट सदनमा प्रतिनिधि सभा समितिका निष्कर्षसहित प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्नुपर्ने अहिलेको आवश्यकता छ। एउटा के विशेष रूपमा राख्न चाहन्छु भनेदेखि भन्सार महसुल सम्बन्धमा छुट्टै भन्सार महसुल ऐन 2081 पारित भई कार्यान्वयनमा आएको छ। यसबिचमा यो मसौदा प्रक्रियामै रहेको बिचमा यसबिचमा यो चाहिँ भन्सार महसुल ऐन 2081 पारित भएर कार्यान्वयनमा आइसकेको छ र यो प्रस्तुत ऐनमा उक्त महसुल ऐनमा परिसकेका र हाल अर्थ समितिमा विचाराधीन रहेको यो भन्सार विधेयकमा दोहोरो रूपमा रहेका कतिपय दफाहरू छन्। ती दफाहरूलाई झिक्नुपर्ने वा परिमार्जन गर्नुपर्ने पनि आवश्यकता छ। त्यस अर्थमा यो भन्सार ऐनमा समावेश भइसकेका विषयहरूलाई चाहिँ झिक्न वा परिमार्जन गर्नका निम्ति समितिका तर्फबाट सहयोग पुग्नेछ, अनुमति प्राप्त हुनेछ र सहयोग पुग्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु।
उनले नयाँ भन्सार विधेयक समग्र भन्सार प्रणालीलाई प्रविधि मैत्री र लगानी आकर्षित गर्ने किसिमले अगाडि सारिएको बताएका छन्। उनले नयाँ भन्सार ऐन आएसँगै भन्सार प्रणाली व्यवस्थित बन्ने विश्वास रहेको उल्लेख गरेका छन्।